संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मन पनि सक्छ। आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्छ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ।
8-9 महिना पछाडि फेरि आजको सदन जस्तो हो त्यस्तै देख्न पाइन्छ।
राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा दिनकै उज्यालोमा जनताका बीचमा गरेकाहरू अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ, साथीहरू षड्यन्त्र नगरौँ।
गठबन्धन के का लागि र किन बन्दैछ मान्यज्यूले भनिदिनु पर्यो।
शासन गर्न र सम्पत्ति कमाउनु।
सम्पत्ति कमाउने त्यही हो तपाईँको प्रतिक्रिया। अलिकति
दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। आधा आकाश भाषणमा मात्रै नगरौँ, प्रतिनिधित्व नै सुनिश्चित गरौँ। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म? नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन।
केही पनि छैन, नियमित प्रक्रिया हो, ठुलो कुरा होइन। हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ, काङ्ग्रेसको हो। धेरै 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 धेरै
दिएको छन्। त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गर्यो। अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो, त्यस कारणले हामी एकदमै तयार भएर त्यस्तो भूमिका अलग अलग भूमिकामा त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि
आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि संविधान संसदको छिर्के हान्नु भएको छ। गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। खेलाची नगर्नु होला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता।
कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन ठुलो ठुलो पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ।
स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा, 17को बिहान स्वर्ग र नर्क सँगै जाने मिलेर त्यसपछि पार्टी पनि एउटै बनाउने खपरे। बाहिर पत्रै पनि छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ, सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे।
मूल कुरा अब जुन उद्देश्यबाट हामीले संविधान बनायौँ, सबभन्दा ठुलो गल्ती त राजनीतिक पार्टीहरूले के गरे भने एकात्मक प्रणाली अन्तर्गतै नेपालमा समृद्धि ल्याउन सक्छ। अहिले यो प्रदेश सङ्घात्मक प्रदेश सबैलाई भालु हो, कम्पारो, मुख खोल्न कसैले चाहन्न। त्यसो हुनाले यो चाहिँ सङ्घात्मक।
यति भन्न चाहन्छु, तपाईहरू संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला।
सत्ता समीकरण फेरिँदैछ, संविधान संशोधनको नारा लिएर नयाँ समीकरण बन्दैछ। आजबाट रासपा पनि सरकारबाट अब बाहिरियो भनौँ न, प्रतिपक्ष भयो। अब यसमा चाहिँ तपाईँहरूको टिप्पणी के छ?
मध्यरातमा कुनै व्यापारीको घरमा भएका सम्झौताहरू, ती सम्झौताहरू के हुन् भनेर दुईटा ठुला पार्टीका नेताहरूलाई नै थाहा छैन, प्रमुख 3-4 जना बाहेक। भनिसके पश्चात यसमा त्यति धेरै टिका टिप्पणी रहँदैन। मैले गरिमामय सदनमा धेरै पटक नै जोडेको छु। त्यो 8-9 महिना 8-9 महिनाको खेलो हुन्छ, त्यो घटेर 3.5 महिनामा आयो। यो अस्थिरताको कारणहरू यहाँ भित्रका पुराना दल हुन्, हामी होइनौँ। हामीले इमान्दार एउटा अभ्यास र एउटा कोसिस जहाँ छौँ, जुन दिनसम्म छौँ, नयाँ प्रक्रिया सुरु नहुन्जेलसम्मका लागि हामी सरकारमा रहेर सेवा गर्छौँ भन्ने यी चिजमा हामी लाग्यौँ। 8-9 महिना पछाडि फेरि आजको सदन जस्तो हो त्यस्तै देख्न पाइन्छ। उसले उसलाई कराएको छ, उसले अस्ति 3 महिना अगाडि यति धेरै प्रशंसा गरे पात्रहरूले आज पिछट्ट छ त्यहाँ, त्यो लाग्छ कि त्यो पिटाइ छ त्यहाँ, बाढी पिटाइ छ, रोदन छ, क्रन्दन छ।
रुवाबासी
अघिल्लो 3.5 महिना अगाडि जसले जसलाई समर्थन गरेको थियो, जसले जसको प्रशंसा गरेको थियो, जसले जसको खण्डन गरेको थियो, फेरि हेर्नुहोस् त यो फेरि 8-9 महिना, यो राख्नु होला है, यो नोट गर्नु, 8-9 महिना
आटो रुवन छ, धेरै जाँदैन भन्न खोज्नु भएको यो
8-9 महिना त्यो घटेर त अहिले
राष्ट्रिय सहमति 8-9 महिना भन्दा धेरै राष्ट्रिय होइन यो सहमति।
कहाँको के को सहमति भन्ने होला, त्यो राष्ट्रिय, त्यो राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ। राष्ट्रिय सहमति भनेर राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ। पाइँदैन यसरी कुनै व्यापारीका घरमा गरिएका सम्झौतालाई राष्ट्रिय सम्झौता भन्नु।
कस्तो हुनुपर्थ्यो त सहमति?
यदि राष्ट्रिय सहमति हो, यो बिचमा संविधान संशोधनका विषयहरूमा राष्ट्रिय सहमति भनेको दुईटा ठुला दललाई मात्रै गरेर हुने चिज हो, होइन नि। स्मरण रहोस्, आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण देशवासीहरू, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी दिन चाहन्छु, यो देशमा 70% मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाले छैनन् भनिसके पछाडि अरू दलहरू चाहिँदैन, अरू दलसँग हुनु पर्दैन। कति ठुलो त 70% नागरिकले मतदाता, कुल मतदातामा 70% कुल मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाल्नु भएको छैन। दुईटा ठुला दल भनेर सांसद सङ्ख्याको हिसाबमा ठुला हो नि। अब पर्सेन्टेजमा हेरौँ न त। भनिसके पछाडि राष्ट्रिय सहमतिको यो हुँदै होइन। तपाईँले यो मिडिया जगत अथवा आम नागरिक भ्रमित हुनै पर्दैन, राष्ट्रिय सहमतिको त कुरै होइन नि।
जस्तो आज सभापतिज्यूले पनि केही कुरा राख्नुभयो तपाईँहरूको। अब रासोपाका मन्त्रीहरूले खल्तीमै राजीनामा बोकेका थिए, तर अन्तिममा प्रधानमन्त्री अल्पमतमा पर्दा समेत राजीनामा बुझाएनन् भन्ने पनि एउटा भाष्य सिर्जना गर्न खोज्यो।
हो बास, त्यसको दुईटा चिज।
यसमा चाहिँ के
एउटा चिज हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई यो बिचमा अहिले आजका दिनसम्म साथ दिनको दुईटा कारण। एउटा, राजनीति आजका लागि मात्रै होइन होला। यो मुद्दामा हामीलाई 5-7 दिन एक हप्ता राम्रै राम्रै चुटाइ गाली खाइया होला। सत्ता लिप्साको चाहिँ एउटा के भनेर नि एउटा भाष्य जबरजस्त होइन नि। राजनीति भनेको इमानको हुनुपर्छ। आज त्यहाँ अस्ति के गर्नु पर्थ्यो त? उसो भए अस्ति चाहिँ दुईटा दल सहमति भयो अरे भनेर भनिसके पश्चात लो फेरि दुईवटा मन्त्री तिनवटा मन्त्री पाइन्छ कि भनेर फुत्तै उतापट्टि जानु पर्थ्यो कि आज ड्युटी यो यति धेरै आज हेर्नुहोस् त देशमा यो अवस्थामा छ, बाढी पहिरोको यति धेरै यो विपदको बेलामा गृहमन्त्रीले त्यहाँ गृह मन्त्रालयबाट तैपनि कर्मचारीलाई नटेर्दा नटेर्दै पनि खबरदार हामी आउँदैछौँ, त्यहाँ उसले भनेको केही पनि मान्न पर्दैन भन्दै भन्दै गर्दा पनि गृहमन्त्रीज्यूले इमान्दार कोसिस गर्नुभयो। एक दोस्रो राजनीति भनेको आज अहिले मैले भने नि त्यो गर्नु पर्थ्यो त, मन्त्री दोडा फेरि पाइहालिन्छ कि भनेर भोलिपल्टै छोडेर उतैपट्टि लागिहाल्नु पर्थ्यो, होइन।
इमानको राजनीति देखाएको
इमानको अभ्यास, यो इमानको अभ्यास हामीले गऱ्यौँ।
अब यहाँ बेला बेलामा तपाईँहरूले फाइल खोल्छु फाइल खोल्छु भन्नुभयो, अहिले नयाँ सांसदहरू पनि तपाईँमाथि आक्रमण गरिराख्नु भएको छ। खोइ त 10-15 दिन थियो फाइलै खोल्नु भएन भन्ने, उहाँहरूले अहिले पनि संसदमा बोलिराख्नु भएको छ।
अब यो बुझाउने 10-15 दिनको बिचमा अहिले मैले तपाईँलाई जोड्या चाल पाउनु भएन। हामी आउँदैछु, म हो गृहमन्त्री, टेर्दै नटेर भनेर भने चिजहरू तत्त मन्त्रालयमा त्योसम्म भयो यो हप्तामा।
त्यस्तोसम्म भयो पुरानो।
कर्मचारीले पनि नटेर्ने भयो अब गृहमन्त्रीलाई।
कस्तो होला यो सरकारको जब अल्पमतमा परिसके पश्चात तपाईँलाई यति पनि जानकारी छैन र हाम्रो संयन्त्र कस्तो छ भनेर। अर्को चिज भनेको सुरु गरेर खोल्न सुरु गर्दैमा त यो हालत भयो।
जस्तो अब तपाईँहरूले फर्केर हेर्दाखेरि जुन यात्रा रह्यो, यो सत्ताको यात्रा भनौँ न, यो यात्रालाई चाहिँ धेरै रासोपाले व्यक्तिगत पार्टीगत हिसाबमा घाटा बेहोरेको छ।
हामीलाई सुखद छैन, हामीलाई सुखद छैन, हामीलाई सुखद छैन, हामीलाई सुखद छैन, हामीलाई
कसरी समीक्षा गर्नुहुन्छ?
कतिको फिल भएको छ तपाईँलाई?
सुखद छैन, हामीलाई सुखद छैन। हामीले आफूले गरेका अपेक्षा एकछिन एकछिन एकछिन, हामीलाई सुखद रहेन।
फलिफाप भएन यो सत्ता हो,
हामी जुन भावना, जो हामीले समाज टेकेको भावना के हो भने अघिल्लोपल्ट प्रतिपक्षमा बस्दा तिमीहरू बोल्यौ मात्रै, करायौ मात्रै, केही भएन भन्ने भावनामा हामीले केही गर्न सक्छौँ कि भनेर गएको हो। हामीले केही केही परिणामहरू दिन सक्यौँ, मन्त्रीहरूले गरेका कामहरू यो यो गऱ्यौँ 100 दिनमा भनेर देखाउन सक्यौँ। हामीले आम नागरिक भाटा जाँदा त, तर सत्ता चाहिँ हाम्रा लागि त्यति सुखद कहिले नि रहेन रहेन रहेन।
फलिफाप भएन। अब यो जुन जति पनि कार्यकाल बाँकी छ तपाईँहरूको, यो 3.5 वर्ष जति जति रहेको छ बाँकी, यस
मैले हिजो पनि काहीँ मिडियामा तपाईँको प्रश्नको आशय मैले बुझेँ, हिजो पनि मैले मिडियामा भनेको छु, हामी 3.5 वर्ष हाम्रो हातमा अझै छ। हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो, सुशासनका लागि हामीले थालेको यो अभियान हिजैबाट सुरु भएको थियो, पार्टीको रूपमा शक्तिको रूपमा स्थापित गत निर्वाचनबाट भएको हो। यो अभियान हो, यो अभियानले निरन्तरता पाउँछ। हाम्रा गल्ती कमजोरीहरू के छन्, ती गल्ती कमजोरीलाई हामीले सुधारेर जानुपर्छ। साङ्गठनिक रूपमा हामी सङ्गठन चुस्त दुरुस्त बनाउँदै जानुपर्छ र यो अभियानमा आम नागरिकलाई हाम्रो अभियान हामी आए पश्चात सिर्जित र भएको, जस्तो सदनप्रतिको यो त दावा सधैँ लिन्छौँ नि, सदनप्रतिको आम नागरिकको त्यो एउटा चासोको विषय यो बिचका 3.5 महिनामा के हाई प्रोफाइलका मान्छेहरू समस्या होइनन् र समस्या हुन् नि त, सकिँदो रहेछ नि त।
बनेको छ,
यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि सपोर्ट गर्नुभयो, गृहमन्त्रीज्यूले हिक्मत गर्नुभयो।
तर अपेक्षा अनुसार चाहिँ समय
अपेक्षा अनुसार ए सर पहिला सुरुमा के अरे तपाईँको कस्तो छ यो पनि बुझाउनु पर्छ। फलामको चिउरा छ, जटिल छ।
बुझाउनुहोस्। ए
प्रधानमन्त्रीले अघिल्लोपल्ट जुन विश्वासको मत प्राप्त गरे पछाडि हो कार्य सम्पादन अलिअलि चुस्त दुरुस्त हुन थाले, धेरै जटिलताको बिचमा, संरचनागत जटिलताको बिचमा र व्यथितिको पराकाष्ठ पहाडका बिचमा उभिएर पनि 3.5 महिनामा गरेका मन्त्रीहरूले गरेका काम गर्व गर्न लायक छ। हामीले अपेक्षा, आम नागरिकले गरेको अपेक्षा अनुसारको हुन सकेन, नसक्नका कारणहरू समय सीमा पनि त रह्यो होला, यो पनि त रह्यो।
अन्तिममा एउटा प्रश्न, जस्तो रासपाले मिसन 84 सुरु गरेको थियो, त्यसपछि सत्तारोहण गरिसकेपछि सत्तामा गइसकेपछि त्यो हरायो, बिलायो, त्यसले चाहिँ मूर्त रूप पाउन सकेन। बरु अरू अरू पार्टीहरूले चाहिँ तपाईँहरूको त्यो मिसन 84 शब्द सापटी लिएर हो अथवा उहाँहरूले चलाउनु भयो, अब तपाईँहरू फेरि सत्ताबाट बाहिरिनु भएको छ, अब चाहिँ त्यसैमा निरन्तरता दिनुहुन्छ अथवा पार्टीले अन्य गतिविधिहरू तय गर्छ, के हो अन्तिममा?
सत्ता तपाईँले भने चाहिँ फेरि कस्तो भयो भने उनीहरू जस्तै, उनीहरू त 29 वर्ष पहिलोचोटि प्रधानमन्त्री भए मान्छे 5 चोटि प्रधानमन्त्री भएर अहिले छैटौँ दौडमा छन्। अनि सत्ता लिप्सा सत्ता लिप्सा के भन्नुभयो? 3 चोटि 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे तेस्रो दौडमा हुनुहुन्छ। कहाँबाट सत्ता लिप्छ? 3.5 महिना हेर्नुहोस् त, 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस त्यहीँ लगेर नजोडिदिनु न। त्यही हो त, यो धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई, यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई, यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई, जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 चोटि यो देशको प्रधानमन्त्री भयो, छैटौँ दौडमा दौडिराखेको छ, एउटा देखाउनुहोस् त।
होइन, तपाईँले प्रश्न गर्नु, मेरो
अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त भाष्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउनु खोज्ने तपाईँहरूको यो प्रश्नमा म यो चाहिँ मलाई मन परेन।
मिसन 84मा चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने मेरो आशय।
ला किन नफर्किने? पार्टी र अभियान अब मैले जोडिनँ। 84का लागि हामीले हाम्रा कमजोरीहरू अहिले पटक पटक भनेको छु, हामी आम नागरिकको सृजनात्मक खबरदारी लिन जाँदैछौँ, सृजनात्मक सुझावहरू लिन जाँदैछौँ र हामीले 84का लागि गर्नुपर्ने कामहरू यो बिचमा सकेनौँ होइन, सकेका छौँ, केही सिकेका छौँ, केही सिकेका पनि छौँ, सकेका पनि छौँ,
सिक्नको लागि भए पनि काम लाग्यो नि त, केही नभए पनि।
सिकेका छौँ, सकेका छौँ। यी चिजहरू आम नागरिकमा लिएर जान्छौँ, कति सक्यौँ लिएर जान्छौँ, कति सकेनौँ पनि भन्छौँ। झुट नबोलिकन, भ्रमित नबनाइकन यो अभियान, यो देशमा सुशासन स्थापित गरेरै छाड्ने अभियान, यसका लागि हामी निरन्तर लाग्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
गठबन्धन के का लागि र किन भन्दैछ मान्यज्यूले भनिदिनु पर्यो।
शासन गर्न र सम्पत्ति कमाउन।
सम्पत्ति कमाउने त्यही हो तपाईँको प्रतिक्रिया। अलिकति लिउँ न, अलिकति यहाँ साथीहरू पनि जोडिनु भयो। जस्तो अब उहाँहरूले चाहिँ संविधान संशोधनदेखि लिएर धेरै कुराहरू जोड्नु भएको छ। अब यो बेला भयो, धेरै भइसक्यो संविधान बनाइसकेको, अब चाहिँ संशोधन गर्नुपर्छ, समय अनुकूल चल्नु पर्यो भन्ने कुरा छ। यो चाहिँ एउटा जनतालाई छर्ने भ्रम मात्रै हो, एउटा खेती गर्ने बहाना मात्रै हो अथवा यथार्थपरक छ? तपाईँले त बुझ्नु भएको छ, उमेर त्यो खानु भएको छ, धेरै कुरा बुझ्नु भएको छ नि, भनिदिनु पर्यो।
राजनीति गर्नेले त्यसो त भन्नु स्वाभाविकै हो।
ओके,
मूल कुरा अब जुन उद्देश्यबाट हामीले संविधान बनायौँ, सबभन्दा ठुलो गल्ती त राजनीतिक पार्टीहरूले के गरे भने एकात्मक प्रणाली अन्तर्गतै नेपालमा समृद्धि ल्याउन सक्छ। अहिले यो प्रदेश, सङ्घात्मक प्रदेश सबैलाई भालु हो कम्पारो, मुख खोल्न कसैले चाहन्न। त्यसो हुनाले यो चाहिँ सङ्घात्मक प्रणालीले मुलुकको विकास गर्यो कि गरेन, नेपाली जनताको जीवनमा परिवर्तन आयो कि आएन, त्यो आएन भन्न उहाँहरू सक्नुहुन्न। घुमाई फिराई
भन्न चाहिँ त्यही खोजेको।
भन्न त्यही खोजे।
सबै जिम्मेवारी अब मेरै हो।
सरकार कहिले गठन गर्नुहुन्छ?
संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खुलेको छ। संसदबाट आजको बैठकको परिणाम सामान्य राष्ट्रपतिज्यूका केही बेरमा पुग्नेछ। सामान्य राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ।
आजै हो कि त्यो भने आजै हो।
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भने सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you. हस्, नमस्कार।